सिस्टमको नि अघि मैले कुरा गरेँ नि, यो एमिग्डाला, त्यसले चाहिँ हुन्छ नि फियर, फ्लाइट र एन्जाइटी, त्यो चाहिँ सिग्नल हो क्या। अनि त्यसपछि अगाडिपट्टिको दिमागलाई चाहिँ हामी फ्रन्टल भनिन्छ। यसले चाहिँ प्लानिङ, इम्पल्सिभ कन्ट्रोल र लङ टर्म प्लानिङको लागि चाहिँ यसले गरिन्छ। अनि यो बिचको दुइटालाई चाहिँ हामी चाहिँ न्युक्लियस अकम्बन्स भन्छौँ। यो चाहिँ जज जस्तै हो क्या है। सो यो सिधा सिधा बुझ्दाखेरि चाहिँ अब उदाहरणको लागि लिउँ है। अब जस्तै अब सोमदाईले अब हुन्छ नि फार्मेसी खोल्नु भएको छ नि, होइन? अब फार्मेसीमा तपाईँको पनि टार्गेट होला नि, होइन? अब 3 महिनामा म यति पुऱ्याउनु, यति गर्छु भनेर बिजनेसको केही आइडिया सोच्नु भएको होला नि, होइन? सो अब इमेजिन गर्नुहोस् कि तपाईँले त्यो सोचेको जस्तै आइडिया त पुगेन नि, होइन? भएन भने तपाईँको रियाक्सन भनेको त फाइट, फ्लाइट र फ्रिज हुनु कोसिस गर्छ नि, होइन? अनि त्यो गर्दाखेरि त्यसले चाहिँ अगाडिपट्टिको ब्रेनलाई चाहिँ हुन्छ नि, ऱ्यासनल दिमागलाई चाहिँ सोध्छ, पुऱ्याउँछ क्या। ऱ्यासनल दिमागलाई चाहिँ के गर्नु पर्यो भनेर चाहिँ। सो एमिग्डालाले चाहिँ यो अगाडिपट्टिको दिमागलाई सोध्छ। अब अगाडिपट्टिको दिमागले त प्लानिङ एक्जिक्युट हो है। अब तपाईँले अहिलेको अहिले एन्सर आएन भने त यो अगाडिपट्टिको दिमागले के भन्छ भने मसँग त एन्सर छैन है भन्यो भने, अब यो हाम्रो दिमागमा यो अगाडिपट्टिको दिमाग छ नि, होइन, त्यसले चाहिँ almost 50 to 60% of energy खान्छ क्या अगाडिपट्टिको दिमागले है। अब अगाडिपट्टिको दिमागले तपाईँको एन्सर पाएन भने त त्यो अगाडिपट्टिको दिमागले त they feel कि they are useless, मैले मेरो काम गर्नु सकेन भनेर एनर्जी त प्रिजर्भ गर्नु पर्यो। र एनर्जी प्रिजर्भ गर्दाखेरि चाहिँ पछाडिको दिमागलाई जान्छ कि एमिग्डालालाई जान्छ। अनि एमिग्डालाले चाहिँ फेरि यो जजलाई सोध्छ क्या, न्युक्लियस एकम्बन्सलाई, म के गरौँ, मेरो अगाडिपट्टिकोले मलाई, सिइओले मलाई डाइरेक्सन दिँदैन, के गरौँ भन्दाखेरि चाहिँ एमिग्डालाले चाहिँ के भन्छ भने तँसँग तिनवटा अप्सन छ, फाइट, फ्लाइट र फ्रिज गर्ने है। अब फाइट कोसँग गर्नु? तपाईँको डेडलाइनसँग गर्नु मिलेन। फ्लाइट कहाँबाट भाग्नु? र तपाईँको दिमाग चाहिँ कस्तो हुन्छ? फ्रिज हुन्छ क्या। फ्रिज भनेको टोलाएर बसिरहने, कुरा गर्ने, ओभर थिङ्किङहरू हुने। सो यसले चाहिँ सबै प्रोकास्टिनेसनहरू भनेको चाहिँ त्यहाँबाट चाहिँ हुन्छ है। सो यो स्लाइडमा कसैलाई के